आज 2083 साल वैशाख 2 गते बुधबार, साताको दोस्रो तथा नववर्षको पहिलो कारोबार दिन। आजको सेयर बजारमा केही हरियाली छाएको छ। करिब 33 अङ्कले बढेर नेप्से इन्डेक्स 2866 बिन्दु आसपासमा आइपुगेको छ र 10.5 अर्ब आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम नववर्ष 2083 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ह्याप्पी न्यु इयर 2083 भन्न चाहन्छु। र स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। मार्केट दुई दिन चाहिँ केही साइडवेज बसेर आज फेरि माथितिर गइरहेको अवस्था चाहिँ देखिन्छ। 7 वर्षको पहिलो कारोबार दिन नेप्सेमा चाहिँ हरियाली छाएको छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा कम आए पनि 10.5 अर्ब हाराहारीको कारोबारलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ र पछिल्लो केही दिन यताको बढ्दो क्रममा पनि देखिन्छ। ओभरअलमा क्यान्डल र भल्युम सकारात्मक रूपमा नै हामीले लिन सक्छौँ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुदेखि नै इम्पल्सिभ एग्रेसिभ राइज गरेको थियो। सानो सानो दुईवटा करेक्सन दिएर बजार चाहिँ केही माथि गएर डे हाई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार केही करेक्सन दिएर माथि जाँदा अगाडि हाईलाई पार गर्न नसकेपछि अलिकति केही तल आएको देखिएको छ। र यो विषयमा ट्रेन्ड के छ भनेर हेर्छौँ। मैले अघिल्लो भिडियोहरूमा चाहिँ के कुरा सेयर गर्दै थिएँ भने मार्केट चाहिँ एक लेभलमा राइज गरिसकेपछि मार्केट चाहिँ साइडवेज बसिरहेको छ। एक लेभलमा राइज गरिसकेपछि मार्केट साइडवेज बसिरहेको छ र यो साइडवेजको प्याटर्न हेर्दा पनि बजार कतै चाहिँ यसलाई ब्रेक गरेर तल जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ छ भन्ने कुरा सेयर गरेको थिएँ। त्यसको कन्फर्मेसनको लागि चाहिँ 2825 भनेको यो जुन साइडवेजको लो हो यसलाई हेर्नुपर्छ भन्ने कुरा थियो। तर मार्केटले पटक पटक यो लोलाई ब्रेक गर्न खोज्दा पनि मार्केट असफल भइसकेपछि चाहिँ फाइनली बजार माथितिर गएर अगाडिको हाईलाई पार गर्दै माथितिर चाहिँ गएको छ। सो अहिले स्टिल हामीले हेर्छौँ भने अगाडिको हाईलाई पार गर्दै लोवर टाइम फ्रेम अझै पनि हायर बनाउन माथितिर गएको अवस्थामा चाहिँ देखिन्छ। सो स्टिल लोवर टाइम फ्रेममा चाहिँ मार्केट बढ्दो क्रममै छ, अगाडिको हाईको दाजुमा हायर बनाउन माथितिर गएको अवस्थामा देखिन्छ। र जबसम्म यो लो भनेको 2825 भन्दा माथि रहन्छ तबसम्म मार्केट चाहिँ अझै पनि माथितिरै गयो जान सक्ने पोसिबिलिटीको रूपमा माथि गइरहेको अवस्थामा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। र हुन चाहिँ यहाँ अन्तिममा केही मार्केट चाहिँ राम्रै फल भएको छ, जसले गर्दा कतै मार्केट चाहिँ यसरी राइज गरेर यसो तल कन्टिन्यू गर्ने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। तर अहिले तत्काल हामी त्यो टाइपले एनालाइसिस नगरौँ। र मार्केट एकहोरो बढेको हुनाले यो अन्तिममा यो सप्लाई आउनलाई चाहिँ नर्मली पनि लिन सकिन्छ। र यदि हामी 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गर्दै मार्केट माथि गएर हाई बनायो। त्यसपछि हाई बनाइसकेपछि बजार एक लेभल करेक्सनमा जान्छ कि भन्ने हिसाबले मैले चाहिँ सेयर गरेको थिएँ, मार्केट एउटा करेक्सन जान खोजिरहेको छ भनेर। तर मार्केटले चाहिँ खासै ठुलो करेक्सन नै दिएन, एकदम भेरी माइनर करेक्सन दियो। लामो समय यही लेभलमा साइडवेज बस्यो र त्यसपछि माथि गएर अगाडिको हाईको दाजुमा अर्को हाई बनाउन चाहिँ माथि जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। सो 15 मिनट्सको स्ट्रक्चर अनुसार पनि बजार चाहिँ अगाडिको हाईको दाजुमा फेरि हाई बनाउन माथितिर जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। र अब यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ सेयर गर्न चाहन्छु। मार्केट चाहिँ अगाडिको हाईको दाजुमा प्रिभियस हाईको यता हाई बनाएपछि चाहिँ मार्केट एउटा करेक्सनमा जानु छ भन्ने एक्सपेक्टेसन थियो, तर खासै करेक्सन दिएन। थोरै घट्ने बित्तिकै लामो समय यही साइड बस्यो र आज माथितिर चाहिँ ब्रेकआउट गरेको छ। कहिलेकाहीँ मार्केट चाहिँ ट्र्याप र म्यानिपुलेसनमा चल्ने हो सधैँ, सो कहिलेकाहीँ चाहिँ यो म्यानिपुलेट गर्नको लागि माथि गएको हुनसक्छ। त्यसैले हामीले यो कुरा हेर्न जरुरी छ कि अब यो 2825 ब्रेक हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ। यदि 2825 ब्रेक हुन्छ भने चाहिँ यसले अलिकति ठुलो टाइपको फल निम्ताउन सक्छ, किनभने मार्केटले यहाँ चाहिँ एउटा चाहिँ म्यानिपुलेसन भइसकेको छ। अगाडि हाई बनाउन भनेर माथि जाँदा जाँदै फेरि आएर यो लोलाई ब्रेक गर्छ भने चाहिँ यसले अलिकति ठुलो फल निम्ताउन सक्ने सम्भावना रहन्छ। सो यसको लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। तर यदि 2825 ब्रेक हुँदैन भने स्टिल पनि यो आएर रनिङ फेजमा भएको मानिनेछ र मार्केट चाहिँ अझै पनि यहीँबाट चाहिँ यसरी माथितिर कन्टिन्यू गर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो आगामी दिनमा मार्केट कसरी मुभ हुन्छ त्यो हेरौँ। मोर लाइकली मार्केटले यो जुन तलबाट अहिले माथि बढ्दो क्रममा देखेको छ अथवा ओभरअलमा रिकभरी फेजमा जुन छ यो चाहिँ ट्रेन्ड कमजोर हुन्छ अथवा फेरि पनि करेक्सनमा जान्छ भन्नको लागि चाहिँ 2825 हेर्न पर्ने हुन्छ।
आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको ओभरअल स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरेको कुरा हो। अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको छ, त्यसरी तल आउँदा अगाडिको लोलाई ब्रेक गर्दैन, अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर फेरि माथि गएर हायर बनाउँछ भन्ने कुरा ओभरअल स्ट्रक्चर अनुसार हामीले यसरी हेर्न सक्छौँ भन्ने कुरा चाहिँ सधैँ नै सेयर गरेको कुरा हो। र मार्केट यो पाथमा चाहिँ अगाडि बढ्न खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। र ओभरअल केही तल आयो भने पनि अल्टिमेटली हुने चाहिँ यही नै हो, मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले ओभरअलमा माथि नै जान्छ भन्ने एनालाइसिस रहन्छ। र इन्टरनली चाहिँ कस्तो स्ट्रक्चर हुनसक्छ भन्ने सन्दर्भमा मैले अगाडि चाहिँ मार्केट माथिबाट तेज घटेको हुनाले अलिकति मार्केट रिब्यालेन्सिङको लागि माथि गएको छ, तर तत्काल यहीँबाट माथि गएर अगाडि हाईलाई पार नगर्ने, यहाँबाट चाहिँ मार्केट केही तल आएर केही बेस बनाएर केही आइदर साइडवेज बस्ने र पछि मात्र यसरी चाहिँ ब्रेक गर्ने भन्ने खालको चाहिँ कुरा सेयर गर्दै थिएँ। तर मार्केटले तलतिरको प्याटर्न चाहिँ खासै देखाएको छैन। मार्केटले यहीँबाट चाहिँ माथितिर जान खोजिरहेको, मार्केटले माथितिरकै प्याटर्न चाहिँ क्याच गरिरहेको टाइपको चाहिँ देखिएको छ, जसले गर्दा मार्केट यहीँबाट चाहिँ माथितिर जान खोजेको कि भन्ने टाइपको चाहिँ हुनसक्छ। तर अहिले तत्काल मार्केट चाहिँ माथि गइहाल्यो भने पनि तत्कालको टार्गेट चाहिँ एकैचोटि यसलाई पार गर्ने भन्दा पनि बजारले अगाडिको हाईलाई पार नगर्ने, यहाँबाट एउटा चाहिँ ठुलै करेक्सन मार्केटले यसरी चाहिँ दिन सक्छ अनि बल्ल माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिलेसम्म बनिरहेको प्याटर्न र सेटअप हेर्दा चाहिँ मार्केट कस्तो छ भन्दा मार्केट एक लेभलमा माथिबाट घट्यो, घटिसकेपछि अहिले रिकभरी फेजमा छ। अहिलेसम्म खासै यसले सेल टाइपको इन्डिकेसन चाहिँ केही पनि देखाएको चाहिँ छैन। लोवर टाइम फ्रेमबाट यदि चार्ट बिग्रिँदै आउँछ भने चाहिँ मार्केट केही तल आउन सक्छ। तर फेरि पनि रिमाइन्ड गर्नु चाहेँ, यदि तल आउँछ भने त्यो चाहिँ एउटा नर्मल करेक्सनलाई मात्र आउन सक्ने, किनभने मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले तल आयो भने चाहिँ फेरि पनि माथितिर फर्किन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। त्यसैले यो चाहिँ बाइङ अपर्च्युनिटी एउटा नर्मल करेक्सन मात्र हो कि भन्ने हिसाबले हेर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार माथितिरै गइरहेको, आगामी दिनमा पनि बजार चाहिँ माथितिरै जान सक्ने चाहिँ इन्डिकेट गर्छ। ओभरअलमा भन्नुपर्दा चाहिँ मार्केट यसरी माथितिरै गइरहेको अवस्थामा चाहिँ एउटा रिकभरी फेजमा गइरहेको अवस्थामा चाहिँ देखिन्छ। मार्केट माथि यहाँबाट हामीले अगाडिदेखि प्याटर्न हेर्छौँ, एक लेभलमा राइज, त्यसपछि करेक्सन दिएर माथि गयो, माथिबाट डबल टप टाइपको प्याटर्न बनाएर मार्केट तल आयो र तल आउने क्रममा मार्केट भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाट नै मार्केट चाहिँ माथि जाँदैछ र जुन यो रिकभर गर्दैछ, यो जुन तेजले घटेको थियो जुन त्यो रिकभर गर्दैछ, एउटा रिकभरी फेजमा गएको रूपमा चाहिँ यसरी हामीले लिन सक्छौँ। र डेली टाइम फ्रेम अनुसार पनि यो जुन फल छ यो फल इम्पल्सिभ र एग्रेसिभ भएको हुनाले मार्केटले यहीँबाट माथि गएर चाहिँ यो हाईलाई टच गर्दैन कि भन्ने चाहिँ स्टिल पनि मेरो आफ्नो धारणा चाहिँ हो। तर यो जाँदैन भनिरहँदाखेरि हजुरले एनालाइसिस पुरा हेर्नु पर्यो। लोवर टाइम फ्रेममा जबसम्म प्याटर्न बिग्रिँदैन तबसम्म यो चाहिँ माथि गइरहेको, माथि कन्टिन्यू गर्न सक्ने सम्भावना रहन्छ। हामीले प्रेडिक्सन गर्नु र चार्टले चाहिँ फलो गर्दै जानु त्यो कुरा चाहिँ फरक कुरा हो। सो चार्टले कस्तो प्याटर्न देखाउँछ त्यो कुरा चाहिँ हेर्न जरुरी छ। मैले भन्न खोजेको जस्तै अगाडि यहाँबाट बढिरहेको बेलामा यो जुन यो एउटा चाहिँ बेरिस क्यान्डल बनेको थियो अस्ति, त्यसले चाहिँ बजार यो करेक्सन सकाएर कतै अब तलतिर जान खोज्ने हो कि एउटा करेक्सन चाहिँ दिन खोज्ने हो कि भन्ने इन्डिकेट गर्छ भनेर। तर यो क्यान्डल नै भ्यालिड भएन, भोलिपल्ट इनसाइड बार क्यान्डल बन्यो, सानो एकदम कम भोलाटिलिटी भएको एकदम सानो बेरिस क्यान्डल बनेर बन्द भयो। र अस्तिको एनालाइसिसमा पनि बजारले चाहिँ एक लेभलमा राइज गरेको छ र क्यान्डल स्टिक सेटअप हेर्दा केही करेक्सनमा जान खोज् सक्छ भन्ने कुरा सेयर गर्दै, तर आजको मार्केट सुरुदेखि नै माथितिर चाहिँ यसरी लागिरहेको छ। भन्नुको अर्थ जबसम्म क्यान्डल जस्तै मैले लोवर टाइम फ्रेममा सेयर गरेको कुरा के थियो भने 2825 भन्दा तल नगएसम्म चाहिँ स्टिल पनि हामी माथितिर हेर्न सक्छौँ भन्ने कुरा हो। र अहिले 2825 भन्दा तल गएको छैन भनेपछि चाहिँ हामीले चाहिँ अझै पनि बजार चाहिँ माथितिर जान सक्ने पोटेन्सियलको रूपमा, माथि गइरहेको पोटेन्सियलको रूपमा हेर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो ओभरअलमा बजार माथितिर गइरहेको छ, यो नै हामीले हेर्न सक्छौँ। सो आजको क्यान्डलले पनि आगामी दिनमा बजार माथितिर जान सक्ने नै इन्डिकेट गर्छ। सो कन्क्लुजन बुझ्नुपर्दा चाहिँ जबसम्म मार्केटले यो 2825लाई ब्रेक गरेर तल जाँदैन तबसम्म यो माथि रिकभरी फेज चाहिँ कन्टिन्यू छ भनेर बुझ्नुपर्ने हुन्छ। मेरो एनालाइसिस मन परेको छ अथवा यो भिडियो केही उपयोगी भइरहेको छ, हजुरलाई केही सहयोग परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।